नमस्कार। सदाझैँ आज पनि यस श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 31औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब आज हामी यस चतुर्थ स्कन्धको अन्तिम अध्यायमा छौँ। आज हामी यस चतुर्थ स्कन्धको अन्त्य गरी भोलिबाट हामी पञ्चम स्कन्ध आरम्भ गर्नेछौँ। ढिला सुस्त नगरिकन मैत्रेयजीको मुखारबिन्दुबाट हामी आज यस अध्यायको आरम्भ गर्नेछौँ। अब यस अध्यायमा मैत्रेयजी आज्ञा गर्नुहुन्छ। अब हजारौं दिव्य वर्ष बितेपछि जब प्रचेताहरूमा दिव्य ज्ञानको उदय भयो अनि उनीहरूले भगवानको जुन पहिले सुनेका थिए त्यस वाक्य के थियो त वाक्य भन्दा, हजारौं वर्ष राज्य गरिसकेपछि मेरो धाममा जानेछौ भन्ने जुन वाक्य सम्झिहाले र तुरुन्तै आफ्नी पत्नी मारिसालाई छोराहरूको जिम्मामा सुम्पी सन्यास लिएर घरबाट निस्किहाले र पश्चिम दिशामा समुद्र तटमा पुगे, जहाँ उहिले जाजली नाम गरेका ऋषिले तपस्या गरेर सिद्धि प्राप्त गरेका थिए। यहाँ पुगेपछि उनीहरूले ब्रह्मयज्ञ आत्मतत्त्वको विचारको अनुष्ठान गरे। यस ब्रह्मशास्त्रको दीक्षा लिएपछि समस्त प्राणीमा एउटै आत्मा विराजमान छ भन्ने ज्ञान हुन्छ। उनीहरूले प्राण, मन, वाणी र 12 विषयमा आसक्त भएको दृष्टिलाई वशमा गराई आसन स्थिर गरे अनि विषयदेखि निवृत्त भएको चित्तलाई निर्गुण निराकार ब्रह्ममा लीन गरी शरीरलाई सोझो राखेर बसे। यस्तो अवस्थामा उनीहरूले सुर असुर दुवैका वन्दनीय नारदजीलाई देख्दा भए। नारदजीलाई आएको देख्न साथ प्रचेताहरू उठेर प्रणाम गरेर आदरसँग विधिपूर्वक उनको पूजा गरे। नारदजी आरामसँग बस्नु भएपछि प्रचेताहरूले भन्न थाले, हे देवर्षि, हामी तपाईँको स्वागत गर्दछौँ। आज भाग्यले तपाईँको दर्शन पायौँ। हे ब्राह्मण, ज्ञानको प्रकाशद्वारा समस्त प्राणीलाई अभय दिनको निम्ति नै तपाईँ सूर्य झैँ सबै लोकमा भ्रमण गर्नुहुन्छ। हे प्रभु, भगवान शङ्कर र श्री विष्णु भगवानले हामीलाई जुन उपदेश दिनुभएको थियो त्यो गृहस्थीमा आसक्त रहनाले हामीले प्राय बिर्सिसकेका छौँ। अन्ततः परमार्थ तत्त्वको साक्षात्कार गराउने त्यो आत्मज्ञान फेरि हाम्रो हृदयमा जाग्रत गरिदिनुहोस्, जसद्वारा कि हामी सजिलैसँग यो दुस्तर संसार पार गर्न सकौँ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। प्रचेताहरूले यस प्रकारसँग सोधेपछि भगवान नारदले पुण्यकृति श्री हरिलाई चित्त लगाएर ती राजाहरूलाई भन्न लाग्नुभयो। नारदजी आज्ञा गर्नुहुन्छ, हे राजा हो, जसद्वारा सर्वात्मा सर्वेश्वर श्री हरिको सेवन गरिन्छ, यस लोकमा मानिसको त्यही जन्म, त्यही कर्म, त्यही आयु, त्यही मन र त्यही वाणीलाई सफल भन्नुपर्दछ, जसद्वारा आफ्नो स्वरूपको साक्षात्कार गराउने श्रीहरिलाई प्राप्त गर्न सकिन्न, त्यस्ता माताको गर्भबाट हुने, सावित्र उपनयन संस्कारबाट हुने र याज्ञिक अथवा यज्ञमा दीक्षा लिनाले हुने यी तीन प्रकारका जन्मले, वेदोक्त कर्मले, देवताहरूको जस्तो दीर्घ आयुले, शस्त्र ज्ञानले, तपले, वाक चतुरीले, नाना प्रकारका कुरोको स्मरण राख्ने शक्ति हुनाले, तीव्र बुद्धिले, बलले, खुब धेरै इन्द्रिय शक्ति हुनाले, योगले, साङ्ख्यको अभ्यासले, सन्यास एवं वेदाभ्यासले, वेद अध्ययनले तथा व्रत वैराग्य आदि गरिएका अरू अरू पनि अनेक प्रकारका कल्याण साधनले समेत पुरुषलाई केही लाभ हुँदैन, केही लाभ छैन। समस्त कल्याणहरूको आश्रय आत्मा नै हो। यस्तै सम्पूर्ण प्राणीहरूलाई आत्मज्ञान प्रदान गर्ने श्रीहरि नै सबैको प्रिय आत्मा हुनुहुन्छ। जसरी रुखको जरामा पानी हाल्नाले त्यसका घना शाखा उपशाखा सबै प्रष्ट हुन्छन् र जसरी भोजनद्वारा प्राणलाई तृप्त गर्नाले सबै इन्द्रिय समेत सचेत हुने गर्दछन्, त्यसै गरी श्रीमद् भागवतको आराधना गर्नाले सबै देवताको उपासना हुन सक्छ। जसरी वर्षाकालमा जल सूर्यको तापले उत्पन्न हुन्छ र फेरि ग्रीष्म ऋतुमा उनैको कारणमा र किरणमा प्रवेश गर्दछ, जसरी समस्त चराचर प्राणी पृथ्वीबाट उत्पन्न भएर फेरि पृथ्वीमा मिल्दछ, त्यसै गरी चेतना चेतनात्मक यो सम्पूर्ण प्रपञ्च विश्व श्रीहरिबाटै उत्पन्न हुन्छ र उहाँमा लीन हुन्छ। यो दृश्य जगत उनै जगदम्बा जगतमा जगत आत्मा भगवानको स्वरूप हो। जसरी सूर्यको किरण सूर्यभन्दा भिन्न छैन, त्यसै गरी यो जगत पनि उहाँदेखि भिन्न छैन। जसरी जाग्रत अवस्थामा इन्द्रियहरू क्रियाशील हुन्छन्, किन्तु सुसुप्तिमा उनको शक्ति लीन भए तापनि प्राण जागृत रहन्छ, त्यसै गरी यो जगत कहिले अर्थात् सृष्टिकालमा भगवानबाट प्रकट हुन्छ र प्रलयकालमा उहाँमा लीन हुन्छ। तर सुसुप्ति अवस्थाको प्राण झैँ उहाँ त प्रकाशितै रहनुहुन्छ। भगवानमा दिव्य क्रिया र ज्ञान रूपी त्रिविध अहंकारका कार्यको तथा यिनको निमित्तले हुने भेद भ्रमको सत्ता छँदै छैन। हे राजा हो, जसरी बादल अन्धकार र प्रकाश क्रमशः आकाशबाट उत्पन्न हुन्छन् र त्यसैमा लीन हुन्छन्, तर आकाश भने यिनमा लिप्त हुँदैन, त्यसै गरी यी सत्व रज तमोमयी शक्ति अर्थात् मायाको प्रवाह यो संसार कहिले परब्रह्ममा उत्पन्न हुन्छ र कहिले उनैमा लीन हुन्छ। यही प्रकारसँग यिनको प्रवाह चलिरहन्छ, तर यसबाट आकाशमा झैँ परमात्मा कुनै विकार हुँदैन। अन्ततः ब्रह्मादि समस्त लोकपालहरूका समेत अधीश्वर श्री हरिलाई आफूदेखि अभिन्न सम्झेर भज, किनकि उहाँ नै समस्त देहधारीहरूका एकमात्र उपादान कारण प्रधान र जगतका नै निमित्त कारण काल उपादान कारण प्रधान र जगतका नियन्ता पुरुषोत्तम हुनुहुन्छ तथा आफ्नो काल शक्तिले उहाँले नै सत्व आदि गुणको प्रवाह रूप यस प्रपञ्चको संहार गरिदिनुहुन्छ। समस्त प्राणीमाथि दया गर्नाले जे जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहनाले एवं सबै इन्द्रियलाई विषयदेखि निवृत्त गराएर शान्त गराउनाले यी जनार्दन भगवान तुरुन्तै प्रसन्न हुनुहुन्छ। सबै प्रकारका वासना दूर भएकाले जसको अन्तःकरण शुद्ध भएको छ त्यस्ता मनको हृदयमा निरन्तर बढिराखेको भावनाले तानिएर अविनाशी श्री हरि आउनुहुन्छ र आफ्ना भक्तको अधीनतालाई चरितार्थ गरेर त्यहाँबाट हृदयकेश चाहिँ कहिले पनि सर्नुहुन्न। आफूलाई अर्थात् भगवानलाई सर्वस्व सम्झने निर्धन पुरुष नै भगवानका परम प्रिय हुनुहुन्छ, किनकि उहाँ परम रसज्ञ हुनुहुन्छ। अर्थात् ती अकिञ्चनेहरूको अनन्याश्रय अहैतुकी भक्तिमा कतिको माधुर्य हुन्छ सो कुरा प्रभु राम्रै गरी बुझ्नुहुन्छ। आफ्नो शस्त्र, ज्ञान, धन, कुल र कर्मको अहंकारमा मग्न भएर निष्किञ्चन साधुको अपमान गर्ने कुबुद्धिहरूले गरेको पूजा प्रभु स्वीकारै गर्नुहुन्न। भगवान स्वयं परिपूर्ण हुनुहुन्छ। यसैले आफ्नो सेवामा रहने लक्ष्मी तथा आफ्नो इच्छा गर्ने राजा र देवताहरूको समेत केही वास्ता राख्नुहुन्न, तर आफ्ना भक्तहरूको त सदा अधीनमा रहनुहुन्छ। यस्ता भगवानलाई कुनै कृतज्ञ पुरुषले एक पलका निम्ति पनि कसरी छोड्न सक्ला? मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुरजी, यस प्रकारसँग प्रचेताहरूलाई यस उपदेशको साथसाथै भगवानका अरू पनि अनेक कथा सुनाएर नारदजी ब्रह्मलोकतिर लाग्नुभयो। ती प्रचेताहरू पनि नारदको मुखबाट निस्केका मानिसको मनलाई निर्मल गराउने भगवत चरित्र सुनेर भगवानको चरण कमलकै चिन्तन गर्न लाग्नुभयो र अन्त्यमा उहाँको परमपदमा प्राप्त हुन पुगे। हे विदुर, तिमीले मसित नारद र प्रचेताहरूको भगवत कथा सम्बन्धी संवादको जुन विषय सोधेका थियौ त्यो मैले वर्णन गरेर सुनाइदिएँ। अब बाँकी केही जान्ने इच्छा छ भने आज्ञा गरिबक्सनुहोस् न। श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ, हे राजन, यहाँसम्म त स्वयम्भू मनुका छोरा उत्तानपादको वंशको वर्णन भयो। अब प्रियव्रतको वंशको वर्णन पनि सुनाइदिनुहोस् न। यी राजा प्रियव्रत नारदजीबाट आत्मज्ञानको उपदेश पाएपछि पनि राज्यको भोग गरेका थिए।
र अन्त्यमा यो सम्पूर्ण पृथ्वीलाई आफ्ना छोराहरूमा बाँडेर उनी भगवानको परमधाममा प्राप्त भएका थिए। मुनिवर मैत्रेयजीद्वारा वर्णन गरिएको श्रीमद् भागवतको गुणानुवादले युक्त भएको यो पवित्र कथा सुन्दा विदुरको हृदय भक्तिभावले परिपूर्ण हुन गयो। यसैले उनको आँखाबाट आँसुको धारा बग्न लाग्यो। उनले आफ्नो हृदयमा भगवत चरणको स्मरण गरी आफ्नो मस्तक मैत्रेय मुनिको चरणमा राखिदिनुभयो। विदुरजी आज्ञा गर्नुहुन्छ, हे महायोगिन, करुणामय, तपाईँले आज मलाई अज्ञान रूपी अन्धकारबाट पर त्यहाँ पुर्याइदिनु भयो जहाँ अकिञ्चन महापुरुषलाई प्राप्त हुने योग्यका श्रीहरि विराजमान रहनुहुन्छ। शुकदेवजी आज्ञा गर्नुहुन्छ, यस प्रकारसँग शान्त चित्त भई विदुरले मैत्रेयजीलाई प्रणाम गरेर उहाँसित आज्ञा लिई आफ्ना जति बन्धुलाई भेट्ने इच्छाले हस्तिनापुरतिर लाग्नुभयो। हे राजन, हरिमा चित्त लगाएर प्रचेताहरूको यो पवित्र कथा जसले श्रवण गर्दछ, सुन्दछ, त्यसले दीर्घायु, धन, सुयश, मङ्गल, सद्गति र ऐश्वर्य पाउनेछ। बोलो श्री कृष्ण भगवान की जय। अब यस अध्यायको, अब भनौँ यस स्कन्धको यहाँ अन्त्य गरिएको छ। अब यहाँ जुन भगवानले शुकदेवजीले सोध्नु भएको अब प्रियव्रतको वंशको वर्णन आउँदो पाँचौँ स्कन्धमा मैत्रेयजीको मुखारबिन्दुबाट हामीले सुन्नेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। सबैको दिन शुभ रहोस्। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।